समय सबैको आउँछ, अहिले हिटरको छ, पछि फ्यानको आउँछ। कुनै जमाना थियो ल पर्यो भन्दा लाज हुन्थ्यो, अहिले परेन भन्दा लाज हुन्छ। गुड नाइट भन्ने कोही नभएर होला, सपनामा पनि सधैँ भूतले लखेट्छ। तिमीलाई नपाए आगो लगाउँछु भन्थ्यो, अहिले चुरोट तान्न थालेछ। गाडीको भाडा केजी अनुसार बनाइदे सरकार, हामी दुब्लोलाई घाटा भो। फर्स्ट टाइम डेटिङ जाँदा बोयफ्रेन्डलाई नमस्कार गर्नुपर्छ कि पर्दैन होला? यो मन पनि आइस झैँ भएको छ, जति कडा भए पनि छिनभरमा पग्लिहाल्ने। ए प्रभु, मलाई सिङ्गल नै राख्नु थियो भने सलमान खान बनाइदिएको भए तिम्रो के जान्थ्यो? जब म तिम्रो प्रोफाइल ओपन गर्छु तब मलाई तिम्रो घरभित्र गए जस्तो लाग्छ। म केटी मान्छेसँग धेरै बहस गर्दिनँ, अझ खास गरी त्यो केटीसँग जसलाई इङ्ग्लिस आउँछ। रौसी खाने कसैलाई रहर हुँदैन, तर नखाएको प्रहर हुँदैन। भागेर जाउँ कुनभट्टि जाउँ, रौसी नपाउने सहर हुँदैन। गफ हान्नुको नि सीमा हुन्छ नि। तिम्रो फोटो हिजो रेडियोमा आएको थियो रे। सरस्वती पूजा सम्झिने उमेरमा भ्यालेन्टाइन डे सम्झिँदै बस्छौ, अनि एक्जाममा आलु नआए के प्याज आउँछ त? सुन्नुहोस् भगवान, तपाईँ पनि केही गरेर खानुहोस्, कति हामीले चढाएको मात्रै खानुहुन्छ। फेसबुक चलाउन साह्रै अल्छी लाग्यो, अब अर्को महिनाबाट ड्राइभर राख्नु पर्ला। जिन्दगीले धेरै कुरा सिकायो, तर ध्यान दिएर पढ्न कहिल्यै सिकाएन। भन्छन् मायाको बाटोको हरेक पाइला पाइलामा चोट हुन्छ। म चाहिँ सोचिरहेको छु त्यो बाटोमा एउटा मेडिकल खोलौँ, राम्रो चल्छ होला। फेसबुक चलाएँ, ट्विटर बिर्सिएँ, गर्मी आयो स्वेटर बिर्सिएँ, जब उसलाई मेकअप बिना देखेँ, मा कसम म त दिउँसै तर्सिएँ। सानैदेखि लास्ट आलु मन पर्थ्यो, त्यसैले जिन्दगी पनि आलु जस्तै भएको छ। एउटा गर्लफ्रेन्ड बनाऊ भनेको राम्रो खालको ठेकदार नै भेटिएको छैन। मलाई लभ म्यारिज हुन्छ भनेर मक्ख पारिदिने ज्योतिषीलाई अहिले भेटे भने हड्डी भाँचिदिन्छु। हुनेवाला बुढीलाई यति माया गर्छु नि, धोका दिएको गर्लफ्रेन्डले पनि आरिसले भन्नु परोस्, तेरो बुढोको मसँग चक्कर चलेको थियो। ठुलो सपना देखेछु, त्यही भएर पृथ्वीमा नअटेर म त चन्द्रमातिर पो जान लागे। मनभित्रको पीर र व्यथाको लभ परेछ क्यारे, आजभोलि टेन्सन मात्र हुन थालेको छ। लाइफमा केही गर्न सकिनँ भनेर हार मानेर बसेको मान्छे म, त्यही बेला पिसाब आइदियो, खुसी हुँदै गरे। तिमीहरूले मलाई के सम्झेको छौ? टिभीमा समाचार भन्नु अगाडि मलाई नमस्कार नगरी समाचार नै भन्दैन। आफूलाई खाना बनाउन त आउँदैन, मान्छेहरू बोयफ्रेन्ड बनाइस् पो भन्छन् बा। एकचोटि लभ मात्र परोस् न, गर्लफ्रेन्डलाई 3 चड्कन दिएर भन्छु कि किन ढिलो गरिस् भनेर। अरूले कलेजको फर्स्ट डे ट्रु लभ पाउँछन्, आफूले त होमवर्क बाहेक केही पाइन। रूपको घमण्ड नगरे हुन्छ कान्छी, मम्मीलाई बुहारी चाहिएको हो, हिरोनी होइन। डियर कान्छा, बिहेमा मलाई सुन चाँदी हिरा मोती केही दिनु पर्दैन, बस तिम्रो घरको वाइफाईको पासवर्ड दिए पुग्छ। बोयफ्रेन्डलाई बाबा भन्नेहरूले बोयफ्रेन्डको भाइलाई चाहिँ काका भन्छन् कि भन्दैनन् होला। आज एउटीलाई सिटी बजाएर जिस्काएको, दिउँसै तारा देखाइदिई, म भन्दा राम्री त्यो तारा छे, त्यसलाई जिस्कान भन्दै। मजाक गर्ने नि सीमा हुन्छ नि, तेरो भुपु गर्लफ्रेन्ड मलाई मिलाइदे रे। लभ चाहिँ चुपचाप गर्छन् अनि ब्रेकअप भएपछि चाहिँ फेसबुकमा आएर रुवाबासी गर्छन्। जिन्दगी मोबाइल जस्तो होइन छानी छानी गीत बजाउनलाई, जिन्दगी रेडियो नेपाल जस्तै हो, जुन गीत बज्छ त्यसैमा खुसी हुनुपर्छ। केटी पट्याउन हामीलाई नि आउँछ, अर्काकी छोरीलाई के कचाकुचुक्क पार्नु भनेर मात्र हो। सिङ्गल छु भन्दा नपत्याउनेलाई त नगरपालिकाबाट सिफारिस ल्याएर देखाउन मन लाग्छ। राम्रो कुरा सधैँ एक्लै हुन्छ, नपत्याए आकाशमा जुन र धरतीमा मलाई हेर्नुहोस्। जिन्दगी पनि डाक्टरको अक्षर जस्तै भयो, यताबाट हेरे पनि के हो के हो, उताबाट हेरे पनि के हो के हो। अहिलेको जमानामा सिङ्गल भेट्नु भनेको देउता भेट्नु जत्तिकै हो रे। अब कहाँ बसौँ, घरमा कि मन्दिरमा? सोच्दैछु तिम्रो मनमा ठुलो घर बनाम, आउने मान्छे धेरै रहेछन्, कोठा भाडामा गइ पो हाल्छ कि। देश किन बिग्रियो भनेको त बच्चा बेलामा मैले नेपालको नक्सा राम्रो नबनाएर पो रहेछ। छिमेकीको पीडा देखेर हाँस्नेहरू टिभीको सिरियल देखेर क्वाँ क्वाँ रुन्छन्। साह्रै अल्छी लाग्यो, दिदीको बिहे भए नि भिनाजुको जुत्ता लुकाउन हुन्थ्यो। अति नै अल्छी लागिरहेको छ भन्या, कसैले लभ गरेर धोका दिए पनि त हुन्थ्यो, त्यसलाई सराप्दै बस्न हुन्थ्यो। यति धेरै पैसा कमाउन मन छ कि टिकटोक एप्सलाई किनेर त्यसलाई डिलिट गर्न सकौँ। दुब्लो पनि यति साह्रो भइयो कि कसैले भनेर सोद्धा पनि हड्डी मात्र छ भन्न मन लाग्छ। ले गर्दा जुन गीत नि 15 सेकेन्ड भन्दा उता गाउन आउँदैन। देशका प्राय युवाहरू फोक्सोले सास फेर्छन्, मुटु त आफ्नो प्रेमिकालाई दिँदै ठिक्क छ। गरिब पनि यति भयो कि जाबो फुट्टी खानालाई पनि रक्तदान गर्नुपर्छ। नेपालीहरू लास्टै खतरा के, कुकुर किनेर टाइगर नाम राखिदिन्छन्। जिन्दगीदेखि हार खाँदै थिएँ, फेरि निस्तै के खानु भनेर मासु किन्न जाँदैछु। अरूको मुटुले माया प्रेम गर्छ रे, मेरो त ढुक ढुक मात्रै गर्छ त, नक्कली परेछ कि के हो? हाम्रो बाल्यकाल घाँस काटेर बित्यो, अहिलेका भुर्राभुर्री हात काटेर बिताउँछन्। नारायण गोपालको सबै गीत डाउनलोड गरिसके, अब लभ परेर ब्रेकअप हुन मात्र बाँकी छ। अभागी त तिनै हुन् जसले मोबाइल फ्लाइट मोडमा राख्दा नि उठ्दैन। भट्टीमा टुच्च हान्न गएको भुपु प्रेमिकाको बुढो पनि पिउँदै रहेछ। कसैको पर्खाइमा बस्नु आश हो, तर कसैको आशमा बस्नु जीवन नै खलास हो। मलाई गुमाउनु भनेको तिम्रो अगाडिको दाँत गुमाउनु जस्तै हो, त्यसपछि चाहेर पनि मुस्कुराउन सक्दैनौ दुनियाँ सामु। के छ नयाँ नौलो खबर भनेर सोध्छन्, कति न पुरानो सबै थाहा भए जस्तो। बाहुनले किन कुखुरा र भैँसी खान थाले भन्थ्यौ नि, किनकि भेज तरकारी विषादी मिसिएर आउन थाल्यो।
बाहुन अझै पनि दुई कदम अगाडि नै छन्। हात काटेर माया बस्ने भए म सबैको हात काट्दै हिँड्थेँ। I love you को आविष्कार पक्कै पनि चाइनाले गरेको हुनुपर्छ, न त ग्यारेन्टी छ न त वारेन्टी। भाउ खानेलाई खान देऊ, चाउचाउ जस्तै बटारिनेहरू एक दिन चाउमिन जसरी गल्नेछन्। कसैले मलाई सोध्यो, तिम्रो मुटुको नजिक को छ? मैले पनि हाँस्दै भनिदिएँ, फोक्सो। म त्यो दिन धेरै रोएँ, तिमीले मेरो छेउमा प्याज काट्यौ। मलाई कालो छस् भनेर भन्न नसकेर साउथ इन्डिया मुभीको हिरो जस्तो छस् भनेर मरी।